आदरणीय सभापति, अतिथि र उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म यहाँ केही नयाँ अनुहारहरू पनि देखिरहेको छु, उहाँहरूलाई पनि त्रिवेणी साहित्य मञ्चमा स्वागत गर्दछु। मेरो कविताको शीर्षक छ यो घर कस्तो छ। यो चाहिँ मोतीराम भट्टतिर पनि जाँदैन र आजको कुशे औँसीतिर पनि फर्कँदैन। पिताको मुख यसले हेर्ने छैन। यो पृथक विषयवस्तु अलिकति पर यो घर कस्तो छ भन्ने हिसाबले मैले लेखेको छु। यो एउटा घरको परिस्थिति, एउटा घरको बाध्यता भनौँ या एउटा घरभित्रको परिवेश भनौँ, त्यही बोलेको छ यो कवितामा। कविता। यी झ्याल भित्ता र ढोकाहरू, यी झ्याल भित्ता र ढोकाहरू आफ्नै कुरामा जिद्दी गर्छन्। यी झ्याल भित्ता र ढोकाहरू आफ्नै कुरामा जिद्दी गर्छन्, रुन्छन्, कराउँछन्, घुर्क्याउँछन्, रुन्छन्, कराउँछन्, घुर्क्याउँछन्, कहिले मलाई लज्जित गराउँछन्, कहिले मेरो बेज्जत गराउँछन्, कहिले मलाई लज्जित गराउँछन्, कहिले मेरो बेज्जत गराउँछन्। मलाई लाग्थ्यो मैले सब रुझाएको छु, मलाई लाग्थ्यो मैले सब रुझाएको छु, पर्दाभित्रको वास्तविकता बुझाएको छु, तर लागेको नहुँदो रहेछ, तर लागेको नहुँदो रहेछ। जे हुन्छ त्यो पो लाग्दो रहेछ, जे हुन्छ त्यो पो लाग्दो रहेछ। यी वस्तुहरू जोडिएपछि एउटा सुन्दर रूप निर्माण हुनुपर्ने हो। यी वस्तुहरू जोडिएपछि एउटा सुन्दर रूप निर्माण हुनुपर्ने हो। प्रत्यक्ष दृश्य सृजना हुनुपर्ने हो, प्रत्यक्ष दृश्य सृजना हुनुपर्ने हो। तर थाहा नपाई भित्रभित्रै, तर थाहा नपाई भित्रभित्रै कुरूप बनिरहेको हुँदो रहेछ। क्षणभरमा हुन्छ फुट्ने या जुट्ने, क्षणभरमा हुन्छ फुट्ने या जुट्ने। पानीका यी ससाना फोकाहरू उस्तै छन् यी झ्याल भित्ता र ढोकाहरू, उस्तै छन् यी झ्याल भित्ता र ढोकाहरू। मेरो व्यक्तिगत संवाद हुन्छ। म अन्तिम अनुच्छेदमा आइपुगेको छु। मेरो व्यक्तिगत संवाद हुन्छ छुट्टै कोठा चुला र मन्दिरमा। मेरो व्यक्तिगत संवाद हुन्छ छुट्टै कोठा चुला र मन्दिरमा, तर आँखामा अझै नयाँ दृश्य आउँदैन, तर आँखामा अझै नयाँ दृश्य आउँदैन। उही पुरानै गन्थन पुरानै बहाना, उही पुरानै गन्थन पुरानै बहाना र मनगणन्ते कुराको क्रमिकता दोहोरिन्छ, मनगणन्ते कुराको क्रमिकता दोहोरिन्छ। म मस्तिष्कभरि लोनको भुक्तानी सम्झँदै, म मस्तिष्कभरि लोनको भुक्तानी सम्झँदै सोच्न थाल्छु, आखिर भित्ता र त्यससँगै टाँसिएका, आखिर भित्ता र त्यससँगै टाँसिएका ढोका र झ्यालको स्थिति यस्तो छ। आखिर भित्ता र त्यससँगै टाँसिएका ढोकाको स्थिति यस्तो छ। यो घरको जग कस्तो छ? धन्यवाद।